नेपालको पहिलो शहीदलाई अगाडि राखेर कार्यक्रम गर्ने जुन परम्पराको विकास गर्नुभयो, संस्कृति र परम्परालाई उच्च स्थानमा राख्ने प्रयास गर्नुभयो, त्यसका लागि फेरि पनि यो मगर सम्प्रदायलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। इतिहासलाई बचाउन सकिएन भने भोलिको पुस्ताले हामीलाई पनि बचाउन सक्दैन। जात, वर्ग, धर्म, सम्प्रदाय सबैलाई बचाएर एक ठाउँमा राखेर हिँड्नु हामी नेपालीको अहिलेको कर्तव्य पनि हो। यो जात, यो वर्ग, यो धर्म, यो सम्प्रदाय भन्दा पनि प्रत्येक जात, वर्ग र धर्म सम्प्रदायको सांस्कृतिक इतिहासलाई हामीले कायम गर्न सक्नुपर्दछ। म आदरणीय मगर मात्र होइन, सम्पूर्ण आदरणीय देशवासीहरूलाई आह्वान गर्न चाहन्छु, आफ्नो संस्कृति र सम्पदालाई बचाउन तपाईँहरू आफ्नो ठाउँबाट सधैँ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। त्यसमा मेरो व्यक्तिगत रूपमा र मेरो तर्फबाट तपाईँहरू सबैलाई साथ रहने पहिला प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म आज यो सांस्कृतिक पर्वको अवसरमा राजनीति भाषण गर्नेतिर जान्न, भलै ओखलढुङ्गाको अहिले सङ्घीय सांसद भर्खरै अहिले विघटन भएको छ, म त्यतातिर प्रवेश नगरिकन तपाईँहरू जनप्रतिनिधिका रूपमा आजसम्म पनि जनप्रतिनिधिका रूपमा तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। नेपालको इतिहासमा तपाईँको सम्प्रदायले खेलेको भूमिका एउटा मैले संसदमा आवाज उठाएर मात्र होइन, सम्पूर्ण नेपालीको शिर उच्च राख्ने काम आज तपाईँहरूले गर्नुभएकोमा फेरि पनि म आज स्वतन्त्र सार्वभौम सत्ता मुलुक र नेपाली जनता भएर बाँच्ने वातावरण पहिलो रूपमा सम्पन्न गरेर पहिलो शहीदका सन्तान मगरहरूलाई फेरि नतमस्तक भएर सम्मान गर्न चाहन्छु र फेरि बधाई र धन्यवाद भन्न चाहन्छु। मैले एउटा प्रतिबद्धता गरेको थिएँ, तपाईँहरू फेरि अब यो अर्को अर्थ नलागोस्। मैले पोहोरै भनेको थिएँ, तपाईँहरू मगर सम्प्रदायको एउटा भवन निर्माण गर्नुहोस्, म 51,000 रुपियाँ सहयोग गर्छु भनेर पोहोर भने, तपाईँहरू कोही पनि मसँग लिन आउनु भएन। अहिले पनि मैले प्रतिबद्धता जाहेर गरेँ, 51,000मा 4,000 ब्याज भएछ, 55,000 थपेर यो वर्ष आउनुभयो भने फेरि तपाईँहरूलाई दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो मेरो केवल व्यक्तिगत रूपमा तपाईँहरूको सम्प्रदाय र तपाईँहरूले गरेका योगदानको कदर राज्यले गर्न सक्नुपर्दछ। सकेन भने व्यक्तिगत रूपमा पनि यो सम्प्रदायका लागि म व्यक्तिगत रूपमा पनि सहयोग गर्न तयार भएको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। मैले भने म यहाँ तपाईँहरूका अगाडि उपस्थित भएको छु, बारम्बार आफ्ना कुरा राखेको छु। कुरा राख्ने कुरा मात्र ठुलो कुरा होइन, मुलुक बनाउने कुरामा कहिलेकाहीँ हामीले यो जात त्यो जात धर्म सम्प्रदाय होइन, सबैको भएर उच्च शिर राखेर सबैको प्रतिनिधिको रूपमा उपस्थित हुन सक्नुपर्दछ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म आज ब्राह्मण सम्प्रदायको व्यक्तिबाट कुलबाट जन्मिएको मान्छे हुँ, तर मेरा लागि सबै जात वर्ग र धर्म सम्प्रदाय त्यति नै महत्त्वपूर्ण छन्। फेरि पनि म जहाँ जुन सम्प्रदायबाट हिजो जन्मिएको भए पनि तपाईँहरूका लागि तपाईँहरूकै सम्प्रदायमा जन्मे बराबर सहयोग गर्न प्रतिबद्धता जाहेर गर्न चाहन्छु। फेरि पनि मैले तपाईँहरूलाई भने, म तपाईँहरूको एउटा गाउँले दाइ हुँ, एउटा भाइ हुँ, कसैको छोरो हुँ, कसैको दाजु हुँ। मलाई मान्ने भन्दा पनि तपाईँहरूको आफ्नो व्यक्तिगत नाताले बोलाउनु भयो भने तपाईँहरूको साथको अझ नजिकको मित्रको रूपमा सधैँ स्थापित हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो एउटा यस्तो पर्व हो जो उज्यालोको पर्व हो। तिहार भनेको दिदीबहिनी दाजुभाइ मिलेर बस्ने वातावरणको पर्व हो, सामिप्यताको पर्व हो, एक आपसमा घनिष्ठताको पर्व हो, एक आपसमा मन मिलाउने पर्व हो। यो पर्वमा हामी सबैलाई आज लक्ष्मी पूजाको दिन लक्ष्मी माताले तपाईँहरूका घर घरमा, सम्प्रदायमा, व्यक्तिका, दिदीका, बहिनीका, भाइका सबैका घर घरमा लक्ष्मी माता पूर्ण रूपले आउनु र यो हँसिलो अनुहार अर्को वर्ष आउँदा पनि लक्ष्मी माताले मलाई त धेरै लक्ष्मी प्रदान गरे भनेर तपाईँहरू आउन सक्नुहोस्। त्यसका लागि पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मैले अहिले अरू कुरा गरिनँ, म राजनीतिक कोर्सतिर आज प्रवेश गर्दिनँ। भलै म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, ओखलढुङ्गाबाट निर्वाचित सांसद हुँ, तपाईँहरूले बारम्बार माया गरेको व्यक्तित्व हुँ, म पनि तपाईँहरूलाई त्यत्तिकै माया गर्न चाहन्छु र गरिरहनेछु। म यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। फेरि पनि भने यो सम्प्रदाय, यो वर्ग, म अहिले आउँदै गर्दा मेरो नजिकैको एउटा बुढी आमा हुनुहुन्थ्यो, सधैँ म उहाँलाई सम्मान गर्ने गर्थेँ।
मैले सोधेँ तपाईँहरूको भाषाबाट हिले है खबर भने, ठेगानाले भन्नुभयो उहाँले। मैले पनि भने गाउँ पनि ठेगानाले है भने, म पनि ठिकै छु है भने। म आफ्नो गाउँमा पनि, मेरो घर मासतिर मगर आरुबोट भन्ने ठाउँमा मगर छन्, अलि तलतिर आले गाउँ भन्नेमा मगर छ, अलि परतिर जानुहोस् मानेभन्ज्याङमा मगर छ, अलि परतिर माधवपुर जानुहोस् त्यहाँ मगरै भेट्छु ओखरबोटमा। तर यति इमान्दार सम्प्रदाय छ। मैले फेरि पनि आज गर्वका साथ भन्छु, नेपालको इतिहासमा सबभन्दा इमान्दार जनजातिको पहिलो जनसङ्ख्या कुनै छ भने यही सम्प्रदाय हो। भोलि पनि देश निर्माण र समाज निर्माणमा तपाईँहरूको भूमिका अझ उल्लेखनीय रूपमा जान सकोस्। प्रजातन्त्र, लोकतन्त्र र अहिले भएको संविधानलाई रक्षा गर्न, कानुनी राज्य स्थापित गर्न तपाईँहरूको भूमिका अझ दह्रो भएर बन्न सकोस्, त्यसका लागि म शुभकामना दिन चाहन्छु। आज फेरि देउसी खेल्ने चाड हो, भाषण गर्ने दिन छँदैछन्, गरौँला तपाईँहरूका।